नमस्ते साथीहरू, welcome back to my channel. र आज धेरै दिनपछि फेरि उपस्थित भइसकेको छु म तपाईहरुको सामुने अर्को भिडियो लिएर। र आज चाहिँ मेरो अगाडिको भिडियोहरू हेर्नुभएको छ भने म कहाँ छु भन्ने कुरा थाहा छ। र पनि नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि चाहिँ म तपाईहरुलाई भन्न चाहन्छु म चाहिँ कतारमा छु। र अहिले चाहिँ हामी आज चाहिँ शुक्रबारको दिन अनि एकदमै रुममा के बसिराख्नु भनेर एकछिन फुर्सद हुन्छ, एकछिन छुट्टी हुन्छ, खाना खाएर आराम गर्ने टाइम। त्यो टाइममा चाहिँ हामी दाइ र म यसो घुमेर आइदिउँ न त भनेर यो ठाउँतिर आएको छौँ। र यो ठाउँमा चाहिँ हजुरहरूलाई म देखाउँछु एकछिनपछि। यो मरुभूमि हो, तर यस्तो मजाले फुलहरू रोपेर चाहिँ यति राम्रो बनाउनु भएको छ यो ठाउँमा। उहाँहरूलाई यो यहाँनिर यसरी फुल रोप्ने व्यक्तित्वहरूलाई पनि एकदमै धेरै खुसी व्यक्त गर्न चाहन्छु होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद, यस्तो मरुभूमिलाई पनि यति राम्रो बनाइदिनु भएको छ र हामीलाई यसरी घुम्न आउने वातावरण सिर्जना गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र अब चाहिँ ढिला नगरिकन हजुरहरूको लागि यो भिडियो चाहिँ म समर्पण गर्न चाहन्छु है त। हेर्नु होला, यहाँ यस्तो दामी छ कि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी चाहिँ मरुभूमि हो यो, तर यस्तो दामी बनाउनु भएको छ यहाँ होइन। यो सबै घडी फुल यस्तो राम्रो बनाउनु भएको छ। दाइ चाहिँ उहाँ पर पर गएर बसिराख्नु भएको छ दाइ चाहिँ। यो मलाई हेर्दै हुनुहुन्छ यता। म आउँदैछु अनि म चाहिँ अब त्यता जाँदैछु होइन। यहाँ हेर्नु न, यस्तो कस्तो मजाले मिलाएर रोपेको। यहाँ हेर्नु त, यो अलिकति यतापट्टि यसरी हेर्ने हो भने पनि यहाँ चाहिँ यस्तो मरुभूमि छ कि। अनि यहाँ चाहिँ क्यामेल रेस पनि हुन्छ। यो यतापट्टि चाहिँ क्यामेल रेस हो। ऊ त्यो पर यहाँदेखि चाहिँ उँटहरू छोड्ने ठाउँ हो। यहाँदेखि रेसको लागि यहाँ पहिला राखिन्छ उँटहरू, अनि यहाँदेखि यता चाहिँ यसरी यतातिर छोड्ने गरिन्छ। र अब म चाहिँ उहाँ पर जाँदैछु दाइ भएकोतिर। यस्तो मरुभूमिमा राम्रो फुलहरू रोपेर राम्रो ठाउँ बनाउनु भएको छ। र साथीहरू यहाँ चाहिँ अलि कस्तो अँध्यारो आइरहेको होला, कस्तो आइरहेको छ थाहा छैन। अब चाहिँ 2 महिना पछाडि म चाहिँ घर जाँदैछु। तर त्योभन्दा अगाडि चाहिँ अब यसरी हामी यहाँनिर घुमेको, यसरी हिँडेको एकदम मेमोरी हुन्छ नि त। अनि त्यो कारणले चाहिँ मैले यो भिडियोहरू बनाइरहेको छु। अब 2 महिनापछि चाहिँ म आउँछु र अहिलेसम्म कन्टिन्यू गर्न पाएको छैन मैले भिडियोहरू। अब चाहिँ म नेपाल आइसकेपछि चाहिँ यहीँदेखिको भिडियो मेरो कन्टिन्यू हुनेछ। हजुरहरूले हेरेर साथ अनि सपोर्ट दिनुहोला भन्दै दाइ चाहिँ घाम तापेर आनन्दले बसिराख्नु भएको छ। यतापट्टि यस्तो रमाइलो खालको वातावरण छ। दाजु के छ हालखबर?
हौ ठिकै छ। खाडीको लाउरे हुन आएको, लाउरे होइन चाउरे भएर पनि झल्लु भएर यहाँ बालुवा घारीमा बसेको।
जाऊ उतातिर।
त्यहाँ हेर्न ढुकुर, ढुकुर हेर्न कति धेरै छ।
ओहो हेर्नु न, परेवा होइन त्यो, ढुकुर होइन, परेवा होइन र त्यो।
यताको चाहिँ परेवा, यता चाहिँ हेर्न ढुकुर कति छ कति।
खोइ कहाँ ढुकुर?
ढुकुर यहाँ छ त्यो
ए यतातिर चाहिँ, ए यता ढुकुर रहेछ, यता चाहिँ परेवा नि।
ढुकुरलाई चर्न चाहिँ सही भएछ क्या, यहाँ मजुरा बनाइदिएछ। यहाँको किरा बाँच्न नपाउने रहेछ, सबै खाइदिइहाल्ने रहेछ।
यो ठाउँमा चाहिँ सबैभन्दा बढी के को रुख हुन्छ ल भनिदिनु त ल।
हजुर
खजुर अनि काँडाको रुख हुन्छ क्या। यहाँ धेरै जसो हजुरहरूले हेर्न सक्नुहुन्छ।
काँडा त
अब अहिले त खाडी नआउने त को छ र होइन, धेरैजना आउनुहुन्छ, खाडीमै आउनुहुन्छ। तर यो खाडीतिर चाहिँ धेरै हुने चाहिँ काँडाकै रुख हो। यो जति पनि देख्न सक्नुहुन्छ, फुल हो कि होस् कि जेसुकै होस्, काँडै हो, काँडै काँडा मात्रै हुन्छ धेरै जसो। यो चाहिँ होइन फेरि, यो चाहिँ फुल मात्रै हो। यो फुल चाहिँ हाम्रो नेपालतिर नै हुन्छ।
त्यो पुनर्नवाहरू सबै काटिहालेछन्,
ए पुनर्नवा त यहाँ, ए
काटिसकेछन् क्या
पुनर्नवा त यो होइन त,
हो नि, तर काटेछन् यो हो त,
यो
काटिहालेछन्।
काटेछन्।
साग अस्ति एक थाक लगाएर खाइएको थियो, अहिले त सागै रहेन।
हेर्नु नि, यो हाम्रो नेपालमा खयर हुन्छ नि, खयर पहिला पनि मैले भिडियोमा देखाएको थिएँ। यस्तो विषालु काँडा हुन्छ यसको चाहिँ।
भर्खर पानी छिटेको रहेछ यहाँ त पर त्यो सर्न आँटेको।
पानी छिटेको रहेछ। यो कस्तो राम्रो बनाएछ नि यतातिरको यो रुखहरू काटेर, कस्तो दामी बना।
त त्यति पारिहाल्छ नि साग तर रहेछ भाइ अलिअलि
खोइ टिपेर लैजाऊँ न,
खाना
मिल्दैन खाना?
सबै फुलिगयो। काटेको ठाउँमा भर्खर पलाएको भए चाहिँ खाना हुन्थ्यो ल।
यो के हो त? यो ठ्याक्कै बेथु जस्तै छ नि,
बेसी जस्तै छ तर झार हो।
झार हो। अब चाहिँ यहाँ
बाख्रा बाँधिएको भए कति मजाले चर्थ्यो होला यार।
साह्रै मजाले चढ्थ्यो होला।
यहाँ त्यसै खेर आएको छ घाँस लगाएर त
के ल्याउन त एउटा बाख्रा,
ल्याउनु पाए त हुन्थ्यो।
एउटा लिएर चट्ट पाल्ने
बाख्रा चाहिँ नि राम्रै गरी मोटाउँथ्यो होला, के भयो त्यो त डाँडा भएर घाँस
राम्रै हुन्थ्यो होला। अब के गरेको त्यो त डल्ले खोर्सानी जस्तो छ त त्यहाँ, के हो त
होइन, झार उम्रेको नि हौ, मल थुपारेको ठाउँ। फल्ने तरकारी लिसो जस्तो चराले चुन्टी लागेको छ यहाँ।
है? यहाँ चाहिँ हामी अहिले भर्खर हेरेको, यो परबाट हेरेको यो चाहिँ फुल रहेछ होइन। यो चाहिँ परबाट चाहिँ डल्ले खोर्सानी जस्तो देखिरहेको थियो कि, तर यस्तो खालको फुल रहेछ यो, यस्तो खालको फुल रहेछ।
फुलबारीमा पनि झार उम्रिएको
यस्तो दामी ठाउँमा आइएको छ कि यो। फेरि जहाँ जहाँ फुल रोपेको त्यहीँ चाहिँ यसरी घाँस उम्रेको रहेछ कि। फेरि कस्तो राम्रो यो रोपेको जस्तो कि रोपेकै हो कि दाजु? यो
होइन नि, उम्रेको हो।
उम्रेको हो त
यहाँ पा बिछाएर पानी छिट्ने बनाइवरी फुल रोपेको हो।
है। यो रुखको फेदमा अस्ति पनि आएर बसेको थियौँ
यो चाहिँ लिसोको रुख हो है, लिसोको जस्तै छ यो रुख चाहिँ।
यो।
यहाँ हेर्न फल्ने पनि ठ्याक्कै लिसो जस्तै, फेरि पछि पाकेर पनि ठ्याक्कै लिसो जस्तै ट्याप ट्याप टाँस्ने। लिसो भनेको गाउँ
र साथीहरू यहाँ चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ गार्डन। अस्ति हामी आउँदाखेरि चाहिँ यहाँ झारै झार थियो, अहिले चाहिँ काटेर एकदम राम्रो बनाउनु भएको रहेछ।
फलेको
कहाँ?
यहाँ न
ए अँ
जस्तै छ त बोट फले जस्तो फल्ने
है, के हो भन्न केही सकिएन। यो के भन्नु होला फेरि, यो पानी छिट्ने
होइन रहेछ त यार।
पाइप हो, सिरिस होइन त्यो, के उतातिर छ नि फुल। अँ
जस्तै नि कस्तो झ्याप्प परेको हेर, कति राम्रो यार।
अँ कस्तो राम्रो त्यो
कोसा कोसा पो फल्दो रहेछ।
नेपालमा त्यो बोडी हुन्छ नि यस्तो कान्लाबाट तल झरेको,
हो, यो खान मिल्छ होला हौ यसको तरकारी यार।
मिल्दैन होला। हेर्दै यो उयो जस्तो छ, के अरे यो त्यो के भन्छ, दबदबे हो त्यस्तो देखिन्छ।
त्यही त, तर कस्तो दामी फलेको क्या यार। बोट फेरि यत्रो छ, नफाम्ला जस्तो, त्यही पनि काइजा फलिरहेछ त हो। ल झ्याम झ्याम पकाएर खाइदिनुपर्छ कि क्या हो यो कुरो चाहिँ।
फुल पनि फल पनि कस्तो राम्रो।
अब हामी नेपालीकोमा
यस्तो घारीमा यहाँ कति हुन्छ सर्प?
त्यो झार रहेछ नि भाइ, पूर्ण नभए
पुनर्नवा त यो त कहाँ हो त अनि? होइन
यो कुरो हो है भाइ, यो कुरो
कुरो हो यो, यो होइन दाजु, कुरो होइन यो, के जाति अरे अपमार्ग भन्ने यो हो।
कहाँबाट
ए जडीबुटी नि जडीबुटी, यस्तो खाडीमा पनि जडीबुटी नि जडीबुटी।
कहाँ खाडी हौ
के हो त यो दाजु?
हौ।
हामी यतातिर कि यसरी आइराखिन्छ होइन, के को लागि आइन्छ भन्नु त? कहिलेकाहीँ कहिलेकाहीँ आइराखिन्छ,
यसै रमाइलो घुमघाम।
दिनभरि दिनभरि हप्ताभरि काम गऱ्यो।
अब यो फुलहरू दुबोहरू यसो हेर्दा आँखालाई यसो राम्रो पनि हुन्छ।
बाहिरको वातावरण पनि हेर्नु पऱ्यो नि त,
अलिक फ्रेस हुन्छ नि त होइन?
दिमागलाई कुल कुल बनाउनु पऱ्यो, फ्रेस बनाउनु पऱ्यो।
तपाईँ चाहिँ कहिले घर जाने? म त 2 महिनापछि जाने भनिसकेको छु साथीहरू।
म त
भोलि त गएको गएकै हो।
भोलि भन्ने दिन साथीहरू कहिल्यै आउँदैन, त्यही भएर जाने दिन मात्रै फिक्स टुङ्गो हुन्छ, थाहा हुन्छ।
खै प्लेन उड्दै रहेछ, कता भनेर देखिँदैन त प्लेन खै।
भोलि भन आज भइहाल्छ।
अनि साथीहरू यहाँ चाहिँ अब छिटै अब नेसनल डे आउँदैछ होइन, त्यो नेसनल डेको लागि चाहिँ यति खतरा यहाँ सजावट गर्नुभएको रहेछ, एकदम राम्ररी सजावट गर्नुभएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ कस्तो मजाले सजावट गर्नुभएको छ बाटोतिर। अनि यहाँ चाहिँ क्यामेल रेसको लागि जोत्दै जोत्दै हुनुहुँदो रहेछ। यो यतापट्टि देख्दै हुनुहुन्छ, यो चाहिँ क्यामेल रेसको लागि ऊँटहरू कुदाउने ठाउँ हो। अनि यो यस्तो ट्र्याक्टरले चाहिँ जोतेको जोतै गर्नुहुन्छ यहाँनिर, एकदम राम्रो ठाउँ छ। अनि त्यो पिलरमा देख्न सक्नुहुन्छ कतारको झन्डा। यहाँ झन्डा लगाउनुको अर्थ चाहिँ अब नेसनल डे छिटै आउँदैछ, त्यो कारणले लगाउनु भएको छ। अनि यहाँनिर क्यामेल रेसलाई बसेर हेर्ने ठाउँ छ।
हेर्नु साथीहरू, यो टिभी चाहिँ यहाँनिर अब ऊँटको रेस हुन्छ। ऊँटको रेस भएको बेलामा यो टिभीमा देखाइन्छ। अनि हेर्न चाहने मान्छेहरूले चाहिँ यहाँ दुबोमा बसेर आनन्द लिएर हेर्न पाइन्छ। यहाँ कुनै पैसा लाग्दैन, कुनै टिकट छैन।
कुरो कुरो त्यति हो होइन?
अनि यता राखिएको यो गाडीहरू चाहिँ रेसमा ऊँटले जितेर लाने हो, जितेपछि लाने हो, हार्नेहरूले पाउँदैनन्, त्यो सबैलाई थाहा छ साथीहरू।
हामी बसेको आसपासमा चाहिँ यस्ता ठाउँहरू छन्। अनि साथीहरू आजको दिनमा हिँड्ने र घुम्ने क्रममा होइन यहाँ यस्तो रमाइलो ठाउँमा आइपुगेको छु, यस्तो मजाको ठाउँ छ। यहाँ चाहिँ हेरेर तपाईँहरू आफै पनि मोहित हुन सक्नुहुनेछ। त्यो चाहिँ हेर्नु होला सिनेमेटिक वेबाट है त।
बनाएर छन् साथीहरू, त्यस्तो बनाएपछि चराचुरुङ्गीलाई बस्न।
यस्तो मजाको शान्त अनि सुन्दर ठाउँमा आएर यहाँ दाजुभाइ चाहिँ यसरी बसिसकेको छौँ। दाजु नमस्कार, हेलो,
नमस्ते,
के छ तपाईँको हालखबर? यो ठाउँमा आएर बसिराख्दाखेरि कस्तो मजा लाग्छ, कतिको मजा लाग्छ?
ठिकै छ। जे होस्, यस्तो सुनसान ठाउँमा आएर बस्दा एकदम आराम हुन्छ।
यहाँको सुन्दरताको वर्णन गरेर सकिँदैन। उहाँ पर एकजना अङ्कलले चाहिँ साफ गरिराख्नु भएको छ। अनि यहाँ यस्तो रमाइलो ठाउँ छ, यस्तो राम्रो रुखको छहारीमा यो फेरि काटेर यस्तो मजाले मिलाएको छ कि यहाँ यसको छहारीमा बस्नुको आनन्दै बेग्लै छ। हामी यसरी बसिराखेका छौँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ रुमतिर। कति बज्यो अहिले?
12:30
कति बज्यो? 12:30 भइसक्यो, 12 बज्न लाग्यो होला।
12 बजेको छैन।
अब चाहिँ हामी रुमतिर जानुपर्ने हुन्छ। के गर्ने साथीहरू, परदेशको जिन्दगी एकछिन आरामले बस्यो भनेदेखि फेरि उही दुःखको दिनहरू सुरु भइहाल्छ, काम गर्नु परिहाल्छ, मेहनत गर्नै पर्ने, काम गर्ने आएको अरू कुरा गरेर के फाइदा भयो होइन। अब चाहिँ हामी रुमतिर जानुपर्ने हुन्छ बिस्तारै। रुममा पुग्नुभन्दा अगाडिको सम्मको भिडियोहरू त हजुरहरूलाई म राख्नेछु है त।
र साथीहरू, अहिलेसम्म मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र don't forget like, comment, share and subscribe भन्दै अहिलेको लागि चाहिँ म अर्को भिडियो नल्याउँदासम्मको लागि चाहिँ म बिदा माग्न चाहन्छु यहीँदेखि। हजुरहरू सबैजनालाई अहिलेसम्मको भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै म अहिलेलाई बिदा चाहन्छु। र दाजु भनिदिनु नि त यहाँ हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा? आजको भिडियोमा हामी अन्त्यमा छौँ, यतापट्टि आउनु त अलि उज्यालो आउँछ कि? भन्नु त।
अन्त्यमा भन्नुपर्दा हाम्रो भिडियो मन पराएमा कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, यही भन्न चाहन्छु।
ल साथीहरू, यति भन्दै हजुरहरू सबैजनालाई बाई बाई भन्न चाहन्छु। हेर्नु भन्नु न, नमस्ते, बाई बाई।
नमस्ते, बाई बाई, फेरि भेटौँला।
ल।